हेलो सबैजनामा, म प्रकाश तिवारी। आज तपाईँहरू धेरैजनाले के भन्नुभएको छ त भन्दाखेरि यो एप्लाइड केमिस्ट्रीबाट चाहिँ वान सर्ट भिडियो बनाइदिनु पऱ्यो सर भन्ने कुराहरू चाहिँ धेरैबाट आएको भएर मैले चाहिँ यो applied chemistry, chemistry in the service of mankind, जुनबाट चाहिँ हाम्रो एक्जामको लागि के हुन्छ त भन्दाखेरि फिक्स 8 मार्क्सको क्वेसन आउँछ। हेर्नुहोस् है, यहाँबाट के हुन्छ, फिक्स 8 मार्क्सको क्वेसन आउने हो। फिक्स 8 मार्क्सको लङ क्वेसन आउँछ। हेर्नुहोस् है, chemistry in the service of म्यानकाइन्डमा त एउटा लङ क्वेसन फिक्स आउँछ। अब आउँछ केबाट त भन्दाखेरि अब यसबाट एकदमै इम्पोर्टेन्ट एप्लाइड केमिस्ट्रीको एकदमै इम्पोर्टेन्ट पार्ट के हो त भन्दाखेरि पोलिमर हो। हेर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट पार्ट के हो त पोलिमर। पोलिमरबाट के आउँछ, 2 मार्क्सको क्वेसन आउँछ। पोलिमरबाट के आउँछ, 2 मार्क्सको क्वेसन आउँछ। सिमेन्टबाट पनि के हुन्छ, 2 मार्क्सको क्वेसन आउँछ। यसै गरी त्यसपछि पोलिमर, सिमेन्ट, त्यसपछि गएर पेपर एन्ड पल्पबाट पनि 2 मार्क्सको क्वेसन आउँछ। यसै गरी गएर तपाईँको ड्रग, डाई र इन्सेक्टिसाइड्स, पेस्टिसाइड्सहरूबाट कति आउने भयो त भन्दाखेरि 2 मार्क्सको क्वेसन आउने भयो। अल टुगेदर हामीलाई कति मार्क्सको क्वेसन आयो, 2 2 4 6 2 8, 8 मार्क्सको क्वेसन चाहिँ हामीलाई यसरी चाहिँ युजली यसरी डिभाइड भएर चाहिँ हाम्रो 8 मार्क्सको क्वेसन चाहिँ लङ क्वेसनमा चाहिँ एप्लाइड केमिस्ट्रीको जहिले पनि आउने गर्छ। अब सुरुवात चाहिँ कहाँबाट गरौँ त भन्दाखेरि पोलिमरबाट सुरु गरौँ। हेर्नुहोस् है, पोलिमरबाट सुरु गरौँ। यो पोलिमर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। इक्जाममा पोलिमरबाट क्वेसन चाहिँ फिक्स नै आउँछ है। 8 मार्क्समा चाहिँ पोलिमरको कुराहरू चाहिँ फिक्स नै आउँछ, 2 2 मार्क्सको क्वेसनहरू। अब यसमा इम्पोर्टेन्ट कुराहरू चाहिँ के छ त त्यसमा हेरौँ है। पोलिमरमा हेरौँ। पोलिमरमा तपाईँले एकदमै जान्नुपर्ने कुराहरू के के छ त्यसमा चाहिँ मैले चाहिँ बढी फोकस गर्छु है। पोलिमराइजेसन भनेको के हो, डेफिनेसन हेर्नुहोस् है। डेफिनेसन अफ पोलिमराइजेसन यो तपाईँहरू आफैले जान्नुभएको छ। अब यो पोलिमराइजेसनको लागि चाहिँ स्मल युनिट चाहिँ के हुन्छ त भन्दाखेरि स्मल युनिटलाई हामी के भन्छौँ, मोनोमर भन्छौँ। हेर्नुहोस् है, मोनोमर। यो पोलिमर कति टाइपको हुन्छ त भन्दा 2 टाइप्सको हुन्छ। स्मल युनिटलाई हामी के भन्छौँ, मोनोमर। मोनोमर मिलेर के बन्छ, पोलिमर बन्छ। In presence of high temperature, pressure or catalyst, यसको प्रेजेन्समा के हुन्छ, मोनोमर मोनोमर मिलेर के हुन्छ, पोलिमर बन्छ थ्रु पोलिमराइजेसन है। अब पोलिमर पनि 2 टाइप्सको हुन्छ। एउटा के हुन्छ, एडिसन पोलिमर हुन्छ। हेर्नुहोस् है, एडिसन पोलिमर हुन्छ भने अर्को के हुन्छ, कन्डेन्सेसन पोलिमर हुन्छ। अब एडिसन पोलिमर भनेको के हो त भन्दाखेरि एड मात्रै हुने, त्यसबाट केही पनि एलिमिनेट नहुने। मोनोमर मोनोमरहरू के हुने, एडिसन अफ के हुने त, एडिसन अफ मोनोमर। हेर्नुहोस् है, मोनोमरको के हो त, addition without any elimination, addition of monomer without any elimination, केही पनि ननिस्किने, त्यसबाट केही पनि निस्केर जाँदैन भने यस्तो टाइपको पोलिमरलाई हामी के भन्छौँ, एडिसन पोलिमर भन्छौँ, जसबाट वाटर मोलिक्युल्स, अल्कोहलको मोलिक्युल्सहरू निस्केर जाँदैन भने मात्र के हुन्छ, मोनोमर मोनोमर के हुन्छ, एड हुन्छ भने त्यस्तो पोलिमरहरूलाई हामी एडिसन पोलिमर भन्छौँ। भने कन्डेन्सेसन पोलिमर भनेको त्यस्तो के हो त, फर्म बाई एडिसन अफ, यसमा चाहिँ मोनोमर के हुन्छ, एडिसन पोलिमरमा चाहिँ मोनोमर के हुन्छ, सेम हुन्छ। मोनोमर के हुन्छ, सेम हुन्छ। हेर्नुहोस् है, एडिसन पोलिमरको मोनोमर के हुन्छ, सेम हुन्छ भने यसमा के हुन्छ, form by addition of different monomers, different मोनोमर्सकोबाट के हुन्छ त भन्दाखेरि पोलिमर बन्छ भने, जस्तो कि अहिले म इक्जाम्पल दिन्छु एडिसन पोलिमरको। अनि यो form by addition of different monomers, यसबाट के हुन्छ, लस अफ के हुन्छ त भन्दाखेरि यसमा without any elimination of any molecules छ भने यसमा के हुन्छ, लस अफ स्मल मोलिक्युल्स। यस्तो चाहिँ पोलिमरलाई हामी के भन्छौँ, कन्डेन्सेसन पोलिमर भन्छौँ। लस अफ स्मल मोलिक्युल्समा चाहिँ के लस हुन्छ, वाटर मोलिक्युल्स लस हुनसक्छ, इथानल लस हुनसक्छ, अल्कोहल लस हुनसक्छ। यस्तोलाई हामी के भन्छौँ, कन्डेन्सेसन पोलिमर भन्छौँ है। अब यसमा चाहिँ अब एडिसन पोलिमर भनेको चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् है, अब एडिसन पोलिमर भनेको एड हुने, जसबाट केही पनि निस्केर जाँदैन है।
एडिसन भनेको एड हो नि, जसबाट केही पनि निस्केर जाँदैन भने। अब यसबाट एडिसन पोलिमर भनेको चाहिँ मैले इक्जाम्पल लेखेँ पोलिइथिन, जुन तपाईँहरूलाई सबैलाई थाहा छ पोलिइथिन। पोलिइथिनको मोनोमर चाहिँ के हुन्छ त भन्दाखेरि CH2 double bond, यहाँ के हुन्छ CH2N। यो के हो? इथिन। इथिन अन्डरगोज के? पोलिमराइजेसन। इथिन अन्डरगोज के त? पोलिमराइजेसन टु गिभ पोलिइथिन। यहाँबाट के आउँछ? पोलिइथिन आउँछ। अब हेर्नुहोस् है, अब यसमा चाहिँ युज भएको मोनोमर सेम छ कि डिफ्रेन्ट छ? हेर्नुहोस् है, small unit of polythene is ethene, small unit of polythene is ethene. यसलाई हामी के भन्छौँ? मोनोमर भन्छौँ। यो मोनोमर के छ हेर्नुहोस् त, मोनोमर्स, यो मोनोमर सेम मोनोमरबाट चाहिँ के बनेको छ? पोलिथिन बनेको छ। It means एउटा मात्रै मोनोमरबाट नम्बर अफ सेम मोनोमरबाट के बन्छ त भन्दाखेरि पोलिमराइजेसनको थ्रुबाट पोलिमर बन्छ भने त्यस्तोलाई हामी के भन्छौँ? त्यस्तोलाई हामी के भन्छौँ? होमोपोलिमर। यस्तो पोलिमरलाई हामी के भन्छौँ? होमोपोलिमर। यसमा के मात्र युज भएको छ? Only one monomers, that is के त भन्दाखेरि इथिन है। इथिन एउटा मात्रै मोनोमर युज भएको छ भने त्यो के हो त? इथिन हो। इथिन हो भने यो पोलिइथिन चाहिँ कस्तो पोलिमर हो त भन्दाखेरि होमोपोलिमर हो। एडिसन पोलिमरभित्र पनि यो के हो त? होमोपोलिमर हो। अब यसै गरी अर्को इक्जाम्पल लियौँ हामीले। एउटा पोलिइथिन भयो भने अर्को इक्जाम्पल लेखेँ मैले, हेर्नुहोस् है, यो के हो त? Vinyl chloride. Vinyl chloride undergoes polymerization. हेर्नुहोस् है, vinyl chloride undergoes polymerization to give PVC. यसबाट के आउँछ? PVC आउँछ, पोलिभिनाइल क्लोराइड। पोलिभिनाइल क्लोराइड, यो पोलिभिनाइल क्लोराइड PVC चाहिँ कस्तो हो त भन्दाखेरि यो चाहिँ हेर्नुहोस् त होमोपोलिमर हो कि यो चाहिँ कोपोलिमर होला? होमोपोलिमर हो, किनकि यसमा एउटा मात्रै के छ? Only one monomer, only one monomer. यस्तो चाहिँ पोलिमरलाई, यस्तो PVC हामी के भन्छौँ त भन्दाखेरि होमोपोलिमर भन्छौँ। हेर्नुहोस् है, यसलाई हामी के भन्छौँ? होमोपोलिमर भन्छौँ। अब यसै गरी हामी केमा जाउँ त भन्दाखेरि this is all about the addition polymer है। एडिसन पोलिमरको के हो अनि चाहिँ हाम्रो होमोपोलिमर भनेको के हो भन्ने कुरा चाहिँ क्लियर हुनु होला। यसको इक्जाम्पलहरू पनि हेर्नु होला। अब यसै गरी हामी केमा जाउँ त भन्दाखेरि कन्डेन्सेसन पोलिमर। अब यो कन्डेन्सेसन पोलिमरमा चाहिँ हामी हेऱ्यौँ भने के हुन्छ त भन्दाखेरि यसमा चाहिँ हामीले भनिसकेको छौँ। एउटा इक्जाम्पल लेखेँ, फर इक्जाम्पल मैले के लेखेँ त भन्दाखेरि नाइलन 6,6 लेखेँ। हेर्नुहोस् है, नाइलन 6,6 भनेको के हो त? एउटा पोलिमर हो। यो पोलिमर कस्तो पोलिमर हो? कन्डेन्सेसन पोलिमर हो, किनकि यसबाट के निस्केर जान्छ? वाटर मोलिकुल्स निस्केर जान्छ। हेर्नुहोस् है, एलिमिनेसन अफ स्मल मोलिकुल्स। र यसमा के हुन्छ त भन्दाखेरि टु डिफ्रेन्ट मोनोमर्सहरू के हुन्छ? रियाक्सनमा पार्टिसिपेट हुन्छ। टु डिफ्रेन्ट मोनोमर आउँछ भने त्यसलाई हामी के भन्छौँ? कोपोलिमर भन्छौँ। कन्डेन्सेसन पोलिमरहरू प्रायः के हुन्छ? कोपोलिमर हुन्छ। एडिसन पोलिमरहरू प्रायः के हुन्छ? Homopolymer. It means form by the same monomer units है। अब यसमा नाइलन 6,6 मा चाहिँ के हुन्छ त भन्दाखेरि NH2 CH2 whole 6 NH2। हेर्नुहोस् है, हेक्जा मिथाइलिन डाइअमाइन। हेक्जामिथाइलिन डाइअमाइनलाई हामीले केसँग रियाक्सन गऱ्यौँ त भन्दाखेरि एडिपिक एसिडसित रियाक्सन गऱ्यौँ भने, हेर्नुहोस् है, यो एक्जाममा तपाईँहरूलाई एकदमै सोध्ने क्वेसन हो, nylon 6,6, which is very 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 important, which is very very important. यहाँ के छ? CH2, यहाँ के छ? Whole 4 C double bond O, यहाँ के छ? OH। अब यसबाट के निस्किन्छ? अन्डरगोज पोलिमराइजेसन। हेर्नुहोस् है, अन्डरगोज पोलिमराइजेसन, पोलिमराइजेसनमा जान्छ यो। पोलिमराइजेसनमा गयो भने यसबाट के निस्केर जान्छ? वाटर मोलिकुल्स निस्केर जान्छ। लस अफ के भयो त? वाटर मोलिकुल्स भयो भने अब यसबाट के आउने भयो हेर्नुहोस् त, NH2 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 CH2 के छ? Whole 6 NH C double bond O, यहाँ के आउने भयो? CH2 कति छ? Whole 4 C double bond के आयो? OOH।
आयो। यो पोलिमरलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि नाइलन 6,6 प्लस यसबाट के निस्केको छ? Water molecules. यसलाई हामी के भन्छौँ? नाइलन 6,6 भन्छौँ। अब यसबाट चाहिँ वाटर मोलिक्युल्स निस्किएको छ, यसलाई किन 6,6 भन्ने त भन्दाखेरि यसमा पनि कतिवटा कार्बन छ? 6वटा कार्बन छ। यसमा पनि कतिवटा कार्बन छ? 4 यो भयो, 5 यो भयो, यो के छ? 6। 6 छवटा कार्बनबाट चाहिँ बनेको छ भने त्यही भएर यसलाई हामी के भन्छौँ? नाइलन 6,6 भन्छौँ, which is very important. अब यो कसरी बन्दो रहेछ, यसको मोनोमर के हो भनेर तपाईँलाई सोध्यो भने यो के हो त? हेक्सामिथाइलिन एउटा के हो? डायमाइन हो। हेर्नुहोस् है, हेक्सामिथाइलिन डायमाइन हो भने अर्को के हो त? एडिपिक एसिड। अर्को के हो त? Adipic acid. यसबाट के हुन्छ? वाटर मोलिक्युल्स निस्केर जान्छ, राइट। अर्को तपाईँलाई इक्जाम्पलमा एकदमै इम्पोर्टेन्ट अर्को चाहिँ हाम्रो भनेपछि अब नाइलन 6,6 भनेको कस्तो पोलिमर त? हेर्नुहोस् त कस्तो मोनोमरबाट बनेको छ, टु डिफ्रेन्ट मोनोमरबाट बनेको छ भने यो पोलिमरलाई हामी के भन्छौँ त भन्दाखेरि कोपोलिमर भन्छौँ। यसलाई हामी के भन्छौँ? कोपोलिमर भन्छौँ। अनि अर्को कुरा भनेको, अर्को इम्पोर्टेन्ट कुरा भनेको के छ त भन्दाखेरि बेकलाइट। बेकलाइट पनि के हो त भन्दाखेरि तपाईँले पढिसक्नु भएको छ, यो बेकलाइट तपाईँहरूले फिनोल र फर्मल्डिहाइडको रियाक्सन हो। यसमा के हुन्छ? फिनोल प्लस के हुन्छ? फर्मल्डिहाइड। अब यो दुईटाले रियाक्सन गरेर यहाँ के फर्मेसन हुन्छ? Undergoes polymerization to give Bakelite. हेर्नुहोस् है, के दिन्छ? बेकलाइट दिन्छ हो। भने यो दुईटा मोनोमर के छ त? डिफ्रेन्ट छ कि छैन? एउटा के छ? फिनोल छ, अर्को के छ? फर्मल्डिहाइड छ भने यो बेकलाइट कस्तो मोनोमर हो त भन्दाखेरि, कस्तो पोलिमर हो त भन्दाखेरि कोपोलिमर। अर्को के थियो? होमोपोलिमर हो भने यो चाहिँ के हुने भयो? कोपोलिमर। तपाईँले इक्जाममा नाइलन 6,6 को बनाउने कुरा पनि जान्नु पर्यो, अर्को कुरा बेकलाइट बनाउने फिनोल प्लस फर्मल्डिहाइडको रियाक्सन पनि जान्नु पर्यो, अनि यसको युजेसहरू पनि जान्नु पर्यो है। हामीले पोलिमरमा प्रायः सोध्ने कुराहरू भनेको यिनै कुरा हो। ओके, अब चाहिँ हेर्नुहोस् है, ड्रग्समा तपाईँले पढ्नुपर्ने कुराहरू चाहिँ के के हो, म एकदमै सर्टकटमा भन्छु। ड्रग्समा तपाईँहरूलाई चाहिने चाहिँ के हो त भन्दाखेरि एन्टिपाइरेटिक ड्रग्स के हो। हेर्नुहोस् है, एन्टिपाइरेटिक ड्रग्सको इक्जाम्पलहरू के के हो र यसको युजेज के हो भनेर तपाईँलाई क्वेसनले सोध्छ। यसको इक्जाम्पल तपाईँलाई के चाहियो त भन्दाखेरि एन्टिपाइरेटिकमा के हो? प्यारासिटामोल। अर्को के हुनसक्छ? एस्पिरिन। एउटा के प्यारासिटामोल हो भने अर्को के हुनसक्छ? एस्पिरिन हुनसक्छ। अब यसको स्ट्रक्चर जान्नुहोस्। अब यसको युजेज के हो त? टु रिड्युस के हो त? फिभर। टु रिड्युस के हो त? बडी टेम्परेचर। बडी टेम्परेचर के गर्ने? रिड्युस गर्ने अथवा टु रिड्युस फिभरको कुराहरू भयो। अर्को के आउँछ? Analgesic drug. Analgesic ड्रगमा चाहिँ के आउँछ? एनाल्जेसिक ड्रगमा पनि तपाईँहरूको के आउँछ त भन्दाखेरि मोर्फिन। मोर्फिन के हो त? Analgesic drug. यो के हो त? पेन क्लियरर हो, पेन किलर है। यो के हो त? Pain killer. यसले के गर्छ? पेन रिड्युस गर्छ है। अर्को एउटा मोर्फिन छ, अर्को के हुन्छ? एस्पिरिन पनि हो, ibuprofen. These all are the example of के त? Analgesic drug, antipyretic drug, analgesic drug, which is very important. अर्को जाउँ एन्टिसेप्टिक। एन्टिसेप्टिक भनेको के हो त? घाउ भएको ठाउँमा चाहिँ काम गर्ने। एउटा के हुनसक्छ एन्टिसेप्टिकको लागि चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ? आयोडोफर्म। आयोडोफर्मले के को काम गर्छ? एन्टिसेप्टिकको काम गर्छ। डिटल, यसले के को काम गर्छ? एन्टिसेप्टिकको काम गर्छ। एन्टिसेप्टिक आउने बित्तिकै के गर्ने त भन्दाखेरि होस्ट सेललाई ड्यामेज नगरिकन के गर्ने त? ब्याक्टेरिया मार्छ भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि एन्टिसेप्टिक भन्छौँ। त्यसमा के आउँछ? आयोडोफर्म आउँछ। यसलाई याद गर्नु होला। अर्को एन्टिसेप्टिक पछि के आउन सक्छ? एन्टिबायोटिक्स। एन्टिबायोटिक्समा चाहिँ के के आउन सक्छ? एन्टिबायोटिक्स भने चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, एउटा के हुन्छ? पेनिसिलिन। एन्टिबायोटिक्सको काम चाहिँ के हो त भन्दाखेरि ब्याक्टेरियालाई मार्ने काम हो, टु किल माइक्रो अर्ग्यानिजम भन्ने कुराहरू चाहिँ जान्नुहोस्। अब इक्जाम्पल के हुन्छ? पेनिसिलिन हुन्छ। एन्टिबायोटिक्स पनि टु टाइप्सको छ। तपाईँहरूले एउटा के हुन्छ? न्यारो स्पेक्ट्रम एन्टिबायोटिक्स हुन्छ भने, न्यारो स्पेक्ट्रम एन्टिबायोटिक्स हुन्छ भने अर्को के हुन्छ? अर्को के हुन्छ त भन्दाखेरि ब्रोड स्पेक्ट्रम के हुन्छ? एन्टिबायोटिक हुन्छ। ब्रोड स्पेक्ट्रम के हुन्छ? एन्टिबायोटिक्स हुन्छ। ब्रोड यो न्यारो र के हुन्छ यो ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक्सलाई चाहिँ तपाईँहरूले चाहिँ फरक छुटाउनु पर्यो। न्यारो स्पेक्ट्रम भनेको के हो त भन्दाखेरि पेनिसिलिन हो भने अर्को चाहिँ ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक्स भनेको जुन धेरै माइक्रो अर्ग्यानिजमलाई किल गर्नुको लागि युज हुने एन्टिबायोटिक्सहरूलाई हामी के भन्छौँ? ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक्स भन्छौँ। एन्टिबायोटिक्सहरूमा के के आउन सक्छ त भन्दाखेरि एजिथ्रोमाइसिनहरू आउन सक्छ। एजिथ्रोमाइसिन चाहिँ के हो त भन्दाखेरि माइसिन चाहिँ के हो त ब्रोड स्पेक्ट्रमको इक्जाम्पल हो। एजिथ्रोमाइसिन भयो। अर्को के हुन्छ? एमोक्सिलिन। एमोक्सिलिन पनि के हो त भन्दाखेरि के हो त ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक्स हो। यो कुराहरू जान्नु होला यो एन्टिबायोटिक्समा। अर्को कुराहरू चाहिँ के छ त भन्दाखेरि एन्टिसेप्टिक भयो। अब यसमा के आउन सक्छ त भन्दाखेरि इन्सेक्टिसाइड्स, पेस्टिसाइड्सको कुराहरू छ। इन्सेक्टिसाइड्समा चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ, के लेख्न सक्नुहुन्छ? डिडिटी लेख्न सक्नुहुन्छ है। इन्सेक्टिसाइड्सको इक्जाम्पल जसले केलाई मार्छ, इन्सेक्टलाई मार्छ भन्ने कुराहरू भयो। तपाईँहरूले चाहिँ यो एन्टिसेप्टिकमा आयोडिन युज गर्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईँहरूले चाहिँ आयोडिन युज गर्नुभएको छ एन्टिसेप्टिकमा भने अर्को चाहिँ तपाईँले के आयोडोफर्म युज गर्नुभएको छ। एन्टिसेप्टिकमा तपाईँलाई एउटा आयोडोफर्म लिनुभएको छ भने यसमा के लिनु पनि सक्नुहुन्छ त भन्दाखेरि आयोडिन पनि ले पनि के को काम गर्छ? एन्टिसेप्टिक काम गर्छ। इन्सेक्टिसाइड्समा तपाईँले डिडिटीहरू लिन सक्नुहुन्छ। अर्को तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि ट्रान्क्विलाइजर। ट्रान्क्विलाइजर भनेको के हो भनेर चाहिँ लास्ट टाइम सोधेको छ यो क्वेसन। ट्रान्क्विलाइजर भनेको जसले के गर्छ? स्ट्रेस के गर्छ? कम गर्छ। त्यो स्ट्रेस र के गर्छ त भन्दाखेरि मेन्टल डिसअर्डरलाई के गर्छ? कम गर्छ है। मेन्टल डिसअर्डरहरू र स्ट्रेसलाई के गर्ने? कम गर्नेलाई चाहिँ हामी के भन्छौँ? ट्रान्सक्विलाइजर भन्छौँ। यसको नाम चाहिँ, यसको इक्जाम्पल के हो भनेर सोध्छ, इक्वानेल भनेर चाहिँ तपाईँहरूले लेख्नु पर्यो है। यसको इक्जाम्पलमा तपाईँहरूले के लिनु पर्यो? इक्वानेल भनेर लेख्नु पर्यो। अब इन्सेक्टिसाइड्स यो नै भयो है। अब यसबाट त तपाईँहरूलाई अर्को कुराहरू के आउन सक्छ? डिसइन्फेक्टेन्ट भनेको के हो भनेर क्वेसनले सोध्न सक्छ। डिसइन्फेक्टेन्ट भनेको चाहिँ जसले होस्ट सेललाई पनि ड्यामेज गर्छ। अब यसमा चाहिँ तपाईँहरूको के के आउन सक्छ त भन्दाखेरि क्लोरिनहरू आउन सक्छ है। यसबाट के आउन सक्छ? फिनलहरू आउन सक्छ। यी सबै के हो त डिसइन्फेक्टेन्ट हो, जसले के गर्छ? होस्ट सेललाई पनि के गर्छ? ड्यामेज गर्छ। अर्को कुरा त के थियो? एन्टिसेप्टिक भनेको जसले होस्ट सेललाई के गर्छ? बचाउँछ र अर्ग्यानिजमलाई, माइक्रो अर्ग्यानिजमलाई मात्रै मार्छ भने त्यसलाई हामी के भन्छौँ? एन्टिसेप्टिक भन्छौँ। भने डिसइन्फेक्टेन्टले के गर्छ त भन्दाखेरि होस्ट सेललाई पनि ड्यामेज गर्छ। त्यही भएर डिसइन्फेक्टेन्टहरू के को लागि युज गर्छ त भन्दाखेरि भुइँ पुस्न, भुइँ सफाहरू गर्नको लागि, टोयलेटहरू सफा गर्नको लागि चाहिँ के गरिन्छ? पानीहरू सफा गर्न, स्विमिङ पुलको पानीहरू सफा गर्नको लागि डिसइन्फेक्टेन्टहरू युज गर्न सकिन्छ। यसमा चाहिने कुराहरू चाहिँ मलाई लाग्छ यति नै हो। अर्को कुरा एन्टासिड भन्ने छ। एन्टासिड भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ पेन्टाप्राजोल। पेन्टाप्राजोल भनेको चाहिँ के हो त भन्दाखेरि ग्यास्ट्रिकको औषधिहरू हो। यो कुराहरू पनि यसमा आउन सक्छ। This is all about the के त भन्दाखेरि ड्रग्स, जुन तपाईँलाई ड्रग्समा चाहिँ तपाईँलाई चाहिने यसको स्ट्रक्चरहरू बनाउन जाने एकदमै राम्रो, एन्टिबायोटिक्सको काम के हो, यसको सबै कुराहरू चाहिँ जान्नु होला। यही नै क्वेसनहरू तपाईँलाई इक्जामको लागि आउने है त। ओके, ड्रगको कुरा त यो भयो है। अब यसपछि हामी केमा जाउँ त भन्दाखेरि ड्रग सकिसकेपछि अब हामी डाइजमा जाउँ। डाइजमा चाहिँ तपाईँहरूको धेरै सोध्ने क्वेसनहरू त्यस्तो त्यस्तो छैन खासै, त्यसबाट चाहिँ इम्पोर्टेन्ट छैन। डाईलाई धेरै टाइम नदिनु होला भन्छु मैले। डाईको लागि तपाईँले दिनुपर्ने टाइम चाहिँ के छ त भन्दाखेरि सिन्थेटिक डाई भनेको चाहिँ के हो? सिन्थेटिक डाई जसको चाहिँ के भन्छ हामीले बनाउने, तपाईँले बनाइरहनु भएको छ नि डाईहरू चाहिँ एजो डाईहरू इक्जाम्पलहरू भयो। एजो डाई, सिन्थेटिक डाईमा तपाईँको एजो डाई भयो। एजो डाई त पनि तपाईँहरूको चाहिँ सिन्थेटिक डाईमा आयो कि P amino azobenzene, P amino azobenzene जुन तपाईँहरूले पढिरहनु भएको छ कप्लिङ रियाक्सनको लागि, P amino azobenzene, P hydroxy एजोबेन्जिनहरू, these all are चाहिँ के हो त भन्दाखेरि एजो डाई है। यिनीहरूको कलरहरू हुन्छ। अर्को एउटा सिन्थेटिक डाई छ भने अर्को के हुन्छ? नेचुरल डाई छ। नेचुरल डाईमा तपाईँहरूले चाहिँ देख्नुभएको छ नि के छ त भन्दा इन्डिगो। इन्डिगो चाहिँ के हो त हाम्रो नेचुरल डाई हो है। यसमा डाईलाई चाहिँ धेरै टाइम नदिनु होला। अब चाहिँ हामी केमा जाउँ त भन्दाखेरि पेपर एन्ड पल्पमा जाउँ। पेपर एन्ड पल्पमा चाहिँ तपाईँले पढ्नुपर्ने कुराहरू चाहिँ के के छ त भन्दाखेरि पेपर एन्ड पल्प्स, पेपरको डेफिनेसन है, यसको चाहिँ के चाहियो हामीलाई डेफिनेसन है, पल्पको पनि के चाहियो हामीलाई डेफिनेसन। हेर्नुहोस् है, सबै कुराहरू चाहिँ मैले लेख्दिनँ, मैले पढ्नुपर्ने कुराहरू के के छ त्यो कुराहरू मात्रै गरेँ। पेपरको डेफिनेसन, पल्पको के छ डेफिनेसन, अनि यसको चाहिँ र मेटेरियल्स के हो त, पेपरको र मेटेरियल्सहरू के हो त, पल्पको र मेटेरियल्सहरू के हो त, यो कुरा थाहा पाउनु पर्यो। अर्को के चाहियो त भन्दाखेरि flowsheet diagram for the preparation of के त भन्दाखेरि पेपर एन्ड पल्प चाहिँ बनाउनको लागि चाहिने फ्लोसिट डायग्रामहरू के छ, यो चाहिँ कुराहरू आउन सक्ला पेपर एन्ड पल्पबाट।
अर्को कुरा यसको क्वालिटी केमा चाहिँ मेजर गर्न सकिन्छ भन्ने कुरा आउन सक्ला। क्वालिटी मेजर, यसलाई चाहिँ हामीले क्वालिटी केमा मेजर गर्न सकिन्छ, GSM भन्ने युनिट छ, ग्राम पर स्क्वायर मिटर भन्ने कुरा छ, ग्राम पर स्क्वायर मिटर। यसमा धेरै टाइम नदिनु होला, यिनै कुराहरू चाहिँ हेर्नु होला। यति हेर्नुभयो भने पेपर एन्ड पल्पको लागि पनि पुग्छ। र यसै गरी जाउँ हामी केमा त भन्दाखेरि सिमेन्टमा जाउँ। चाहिँ के चाहियो त भन्दाखेरि प्रोसेस अफ प्रोडक्सन अफ के त भन्दाखेरि सिमेन्ट है। यसबाट 2 मार्क्स चाहिँ आउँछ है फिक्स। प्रोसेस के छ त सिमेन्ट बन्नेको कुराहरू आउन सक्छ होइन। सिमेन्टमा पनि हाम्रो के छ त भन्दा एउटा के छ ओपिसी सिमेन्ट छ, अर्को के छ पिपिसी सिमेन्ट छ। अब यो ओपिसीको चाहिँ केमिकल कम्पोजिसन के हुन्छ, केमिकल कम्पोजिसन के के हुन्छ, यसो कुराहरू जान्नु होला। ओपिसीमा केमिकल कम्पोजिसन के हुन्छ, पिपिसीको के हुन्छ, केमिकल कम्पोजिसन के हुन्छ, जिप्सम भनेको के हो। जान्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ ओपिसी पिपिसीको डिफ्रेन्स, अनि अर्को चाहिँ के हुन्छ, जिप्सम भनेको चाहिँ के हो, अनि क्लिङ्कर भनेको चाहिँ के हो, यसको कुराहरू चाहिँ थोरै बेसिक आइडियाहरू चाहिँ यसको यो भनेको चाहिँ के हो भने यसो यो टर्मिनोलोजीहरू जान्नु होला। अरू कुराहरू त पिपिसी नै भइ नै हाल्यो। यसको फ्लो सिट डायग्राम कसरी बन्छ, पोर्टल्यान्ड सिमेन्टहरू चाहिँ कसरी बन्छ भन्ने कुराहरू चाहिँ जान्नु होला। यिनै कुराहरू नै तपाईँहरूलाई आउँछ। अब यति कुरा जान्नुभयो भने तपाईँको अलमोस्ट 8 मार्क्सको लागि चाहिँ लङ क्वेसन तपाईँहरूले गर्न सक्नुहुन्छ है त। Okay, thank you, bye bye.